ल नमस्कार साथीहरू, हार्दिक स्वागत छ मिराज एकाडेमीको एमसीक्यू क्लासको आजको नयाँ श्रृङ्खलामा। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हाम्रो फेसबुक पेजबाट हाम्रो क्लासलाई हेरिरहनुभएका सबै साथीहरूले क्लासलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। सबैजनालाई साथीहरूले सक्रिय सहभागिता जनाउनुहोला। एमसीक्यू क्लासको समय हरेक दिन शनिबार बाहेक 9 बजेदेखि 10 बजेसम्म रहने गर्दछ। शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरू, हाम्रो पेजमा जोडिनुभएका सबै साथीहरूले क्लासलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। हुन्छ, सुरु गरौँ। आजको पहिलो क्वेसन चाहिँ के छ भने, सूर्यबाट ग्रहको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलको कुन चाहिँ क्रम सही छ भनेको छ। ल, नजिकदेखि टाढावाला क्रममा चाहिँ कुन क्रम सही छ भनेको छ। पृथ्वी, बृहस्पति, मङ्गल, शनि भनेर भन्यो। अनि पृथ्वी, मङ्गल, शनि, बृहस्पति, अनि पृथ्वी, मङ्गल, पृथ्वी, बृहस्पति, शनि, मङ्गल भनेको छ। अनि पृथ्वी, मङ्गल, बृहस्पति, शनि। ल लेखौँ त, सबैजनाले लेखौँ यसमा कुन चाहिँ क्रम सही छ भनेर भनेको छ। नजिकदेखि टाढासम्मको क्रममा चाहिँ दिएका ग्रहहरूमध्येमा कुन पहिला आउँछ कुन पछि, यसरी क्रम मिलाउनु पर्ने छ है त साथीहरू। ल साथीहरूको सही आन्सर यसमा के के लेख्नुभयो? ल ठिक छ। अब पृथ्वी, मङ्गल, बृहस्पति, शनि, डी नम्बर है त सही आन्सर। बुध, शुक्र, त्यस पछाडि पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। सुरुदेखि सुरुवात नजिकदेखि टाढासम्मको ग्रहहरू यो क्रममा छन्। अब यहाँ आएकोमा चाहिँ यी दिएका मध्ये चाहिँ पृथ्वी, मङ्गल, बृहस्पति र शनि। ल डी नम्बर है त। खै डी लेख्नुभयो, डी लेख्नु पनि, डी पनि लेख्नु भएको छ, ए पनि लेख्नु भएको छ। ल मङ्गलभन्दा बृहस्पति अगाडि आउँदैन नि साथीहरू। पृथ्वी आफ्नो कक्षमा कति डिग्री कोणमा झुकेको छ भनेर भनेको छ। 66.1 डिग्री, 66.2, 3 अनि 66.5 डिग्री भन्नु भनेको छ यसले। ल लेखौँ त साथीहरू, कति डिग्री आफ्नो कक्षमा चाहिँ कक्षमा कति डिग्री कोणमा झुकेको छ पृथ्वी? ल 66.5 डिग्री है, सिधै याद गरौँ, 66.5 डिग्री आफ्नो कक्षमा चाहिँ पृथ्वी झुकेको छ भनेर, डिग्रीको कोणमा झुकेको छ भनेर। ल 66.5 अथवा 66.5 डिग्री है त। ल अब भने 3 नम्बर छ, नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ भनेर भनेको छ। ल 86 डिग्री 5 मिनट पूर्वी देशान्तर, 86 डिग्री 10 मिनट पूर्वी देशान्तर, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, 86 डिग्री 20 मिनट पूर्वी देशान्तर भनेर भनेको छ। ल नेपालको प्रमाणिक समय, अब यो गौरीशङ्कर हिमाललाई आधार मानेर 1034 मिटर अग्लो रहेको गौरीशङ्कर हिमाल जुन रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ, 42 साल वैशाख 1 गतेबाट लागू भएको यो प्रमाणिक समय। नेपालको प्रमाणिक समय चाहिँ 2042 साल 1 महिना 1 गते वैशाख 1 गतेबाट लागू भएको यो समय साथीहरू। ल अब कति डिग्री पूर्वी देशान्तर, अब नेपाल पूर्वी देशान्तरमै छ, कति डिग्री हो भनेर भनेको छ यो क्वेसनले। सबैले कमेन्ट पनि गरौँ, कमेन्ट गर्न नभुलौँ। अनि अब हामी यसको सही आन्सर के हो त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर है त। ल गौरीशङ्कर हिमाल 7134 मिटर उचाइमा रहेको अल्गो हिमाल रहेको छ, जुन दोलखा जिल्लामा रहेको, जुन चाहिँ रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। ल अब नेपालको समय र ग्रिनविच समय भनेको नेपालको समय 5 घन्टा 45 मिनट चलाक छ अथवा छिटो छ अथवा अगाडि छ। ल अब यहाँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भनेर भनेको छ, सही आन्सर यो है त। ल 3 नम्बरको सी रहेको थियो यो जानकारी पछाडिमा 4 नम्बरमा आए। नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ भनेर भन्यो। ल 1200देखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ भनेको छ। समशीतोष्ण पतझड, अनि समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, उष्ण परदेशीय सदाबहार जङ्गल र अल्पाइन घाँसे जङ्गल भनेर भनेको छ यसले। ल अब कस्तो खालको जङ्गल पाइन्छ त 1200देखि 2100 मिटरमा? 4 नम्बरको के लेख्नुभयो? सी हो। ल अब साथीहरू यसको सही आन्सर चाहिँ ए है त। खै ए लेख्नु भएन, सबैको बी नै आयो त। ल अब यो 1200, यो उष्ण सदाबहार भनेको 1200 सम्मको उचाइमा पाइन्छ। अनि यो 1200देखि 2100 सम्ममा यो समशीतोष्ण पतझड भइहाल्यो साथीहरू।
अनि यो कोणधारी भनेको छ, कोणधारी भनेको 2100 देखि लिएर उकालो मासतिर लागिसकेपछि यो 3350 अथवा 3300 सम्म को यो समशीतोष्ण सदाबहार कोणधारीवाला। त्यस पछाडि अब लेकाली र टुन्ड्रा रहेको छ, 3300 देखि 5000 सम्म, 5000 भन्दा माथिकोलाई चाहिँ टुन्ड्रा वन भनेर भनिन्छ। ल ए नम्बर है त, खै के के लेख्नुभयो साथीहरूले? ए नम्बर त आन्सरै आएन त। ल ठिकै छ, आएको छ है। से फोक्सुन्डो ताल समुद्र सतहदेखि कति उचाइमा छ भनेको छ? 11,949, 11,749, 49, त्यस पछाडि 11,849 र 11,649 भनेर भनेको छ। से फोक्सुन्डो ताल डोल्पा जिल्लामा रहेको यो से फोक्सुन्डो ताल चाहिँ कति मिटर उचाइमा रहेको छ भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, तपाईँलाई सबैले कमेन्ट गर्नु पर्यो साथीहरू, सबैले लाइक गर्नु पर्यो, सबैले सेयर गर्नु पर्यो है त। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ, गर्न नभुलौँ। ल यसको सही आन्सर चाहिँ ल 11,849 है मिटर उचाइमा समुद्र सतहबाट, मिटर होइन यहाँ फिटमा दिएको छ, फिट है त, 11,849 फिट। ल ठिक छ। 5 नम्बर थियो, 5 नम्बर पछाडि हामी 6 नम्बरमा आउँ। हाल रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भनेर भनेको छ? प्यागोडा शैली, मुगल शैली, शिखर शैली अनि स्तूप शैली। स्तूप शैली। ल सी लेख्नुभयो। ल मुगल शैली लेख्ने साथीहरू अलिकति बढी हुनुभयो, बी पनि लेख्नुभयो। ल यो रहेको छ शिखर शैलीमा है त। ल अब भने 7 नम्बरलाई हेरौँ। 2078 सालको जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ भनेको छ? 24%, 25.2% अनि 57.4, 69.4 भनेर भनेको छ। ल साथीहरू अब डी है, ल ठिक छ, डी है त 69.4 महिला साक्षरता दर रहेको छ, पुरुष साक्षरता दर रहेको छ, औसत साक्षरता दर यो रहेको छ है त। ल आठौँले के भन्छ भने बसाइसराईको आकर्षक तत्त्व पुल फ्याक्टर तलको मध्ये कुन हो भनेको छ? बेरोजगारी, औद्योगिकरण, गरिबी, प्राकृतिक प्रकोप। ल यो बसाइसराईका कारणहरूमा यो पुल फ्याक्टर र पुस फ्याक्टर भन्ने हुन्छ, आकर्षण तत्त्व र विकर्षण तत्त्व। यो आकर्षण तत्त्वमा चाहिँ तलको मध्ये कुन पर्छ भनेर भनेको छ यसले। अब नेगेटिभ तत्त्वहरू जति सबै चाहिँ विकर्षणका कारणहरू भन्छन्, अब आकर्षणको कारण चाहिँ पोजिटिभ तत्त्वहरू पर्ने भयो। ल आकर्षक कुन हो भनेर भनेको छ। ल ठिक छ, मिल्यो भने त सबैको मिल्यो, सबैले लेख्नु भएको छ। औद्योगिकरण चाहिँ आकर्षकको तत्त्व भयो त। 8 नम्बर पछाडि 9 नम्बर आउँ। ल यो चालु 15औँ योजनासँग सम्बन्धित क्वेसन रहेको छ। माध्यमिक शिक्षाको खोज भर्ना दर कति पुर्याउने लक्ष्य राखिएको थियो त्यति बेला भनेर भनेको चाहिँ 15औँ योजनाले चाहिँ 61%, 63%, 65% अनि 67%। ल साथीहरू यसको चाहिँ 65%ले राखेको थियो है त, माध्यमिक तहको खोज भर्ना दर पुर्याउने लक्ष्य 65% पुर्याउने लक्ष्य राखेको। ल अब भने 10 नम्बर रहेको छ, थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ भनेर भन्यो? पोवा चित्र, ग्रन्थ चित्र, भित्ते चित्र, माथिका सबै। ल थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ भनेर भनेको छ? पोवा चित्र, ग्रन्थ चित्र, भित्ते चित्र अनि माथिका सबै। ल थाङ्का चित्र भनेको चाहिँ पोवा चित्र है। ल 10 थियो यो, 10 पछाडि 11लाई हेरौँ। कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ भनेर भनेको छ। ल कम्प्युटरमा प्रयोग हुने गणितीय प्रणाली कुन हो? रोमन, डेसिमल अनि किनरी अनि बाइनरी भनेर भनेको छ। यो कम्प्युटरकोमा चाहिँ कुन गणितीय प्रणालीको प्रयोग गरिन्छ भनेर भन्यो यसले। अब यो हाम्रो बाइनरी नम्बर सिस्टम चाहिँ कम्प्युटरको गणितमा, कम्प्युटरको गणितको प्रणालीमा चाहिँ प्रयोग हुन्छ है त। बाइनरी नम्बर सिस्टमको प्रयोग चाहिँ यो 1 देखि 9 सम्मका सङ्ख्या हुन्छ नि, प्रयोग गरिन्छ बाइनरी नम्बर सिस्टम भन्छ यसलाई, यसको प्रयोग गरिन्छ है त। सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो भनेको छ? चीन, पाकिस्तान, अफगानिस्तान, म्यानमार। ल सबै साथीहरूलाई थाहा छ अब यो। ल फटाफट सबैले लेखौँ। सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र भनेको छ। ल सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो त? अफगानिस्तान है। अब भने बिमस्टेकसँग सम्बन्धित छ।
बिमस्टेकको स्थापना मुख्यतया तलको मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धनको उद्देश्यले गरिएको हो, गर्ने उद्देश्यले गरिएको हो भनेको छ। ल अब यो बिमस्टेकको चाहिँ स्थापना मुख्यतया तलको मध्ये कुन क्षेत्रको सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको हो भनेर भनेको छ। आर्थिक, सामाजिक, आर्थिक प्राविधिक, विज्ञान प्रविधि अनि प्राविधिक र सांस्कृतिक भनेर भनेको छ यसले। ल अब यो बङ्गलादेशको राजधानी ढाकामा चाहिँ यसको प्रधान कार्यालय रहेको यो बिमस्टेकको चाहिँ आर्थिक प्राविधिक क्षेत्रमा चाहिँ सहयोग विकास प्रवर्धन गर्ने उद्देश्य है त। यसको आर्थिक र प्राविधिक सहयोगको लागि चाहिँ यो बिमस्टेक भन्ने संस्थाको स्थापना भएको। ल सन् 2024 को साहित्यमा नोबेल पुरस्कार कसले पायो भनेर भनेको छ। मोहिन अली, इमरान खान, हाङकाङ, निहन हिडेन्क्यो भनेर भन्यो। ल यो अघिल्लो वर्ष दिएको सन् 2024 मा साहित्यमा दिएको नोबेल पुरस्कार चाहिँ हाङकाङले चाहिँ पाएकी थिइन् साहित्यमा। यो 2024 कै शान्तितर्फ यो जापानी संस्था निहन हिडेन्क्यो भन्ने संस्थाले चाहिँ शान्तितर्फको नोबेल पुरस्कार पाएको थियो 2024 को। ल अब भने 15 नम्बरलाई हेरौँ। बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन् भनेर भनेको छ। कुलचन्द्र गौतम, भेषबहादुर थापा, सूर्य प्रसाद सुवेदी अनि महावीर पन्त। 15 को चाहिँ अब यो पाउने व्यक्तिको नाम हो सूर्य प्रसाद सुवेदी, सी नम्बर है त। अब भने 16 नम्बर रहेको छ। शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै पनि बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउन कसले राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था रहेको छ भनेर भनेको छ। ल यो जुन शिक्षा ऐन 2028 रहेको छ नेपालमा लागू भइरहेको, अब नयाँ बन्ने क्रममा नयाँ पनि आउला छिटै। यो चाहिँ कार्यान्वयन गर्न चाहिँ कुनै बाधा अड्काउहरू परेमा त्यस्तो बाधा अड्काउ हटाउन कसले राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था छ भनेको छ। नेपाल सरकार, सङ्घीय संसद अनि सर्वोच्च अदालत, विज्ञान शिक्षा विज्ञान प्रविधि मन्त्रालय भन्नु भन्यो। ल अब जस्तै यो ऐन अथवा नियमावली कार्यान्वयनको क्रममा चाहिँ बाधा अड्काउ परे होइन, अब शिक्षा ऐन मात्र नभएर शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावलीहरू चाहिँ कार्यान्वयन गर्न अथवा बाधा अड्काउ पऱ्यो भने कार्यान्वयनको क्रममा समस्या देखियो भने त्यसलाई हटाउन चाहिँ यो राजपत्रमा सूचना प्रकाशित गरी आदेश दिने कुरा छ। यो कसले गर्न सक्ने व्यवस्था हो भनेर भनेको छ यसले। यो व्यवस्था चाहिँ नेपाल सरकारले गर्नुपर्ने त। ल यस्तो बाधा अड्काउहरू हटाउने काम भनेको सरकारले गर्ने गर्दछ, नेपाल सरकारले। अब 16 थियो, 16 पछाडि हामी 17मा आउँ। बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम सम्बन्धित कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो भनेर भनेको छ। ल यो बहु विश्वविद्यालयको अवधारणा सिफारिस गर्ने चाहिँ आयोग कुन थियो भनेर भन्यो। शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 40, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 58 अनि उच्च राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55 र 49 भनेर भनेको छ। ल यो बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन आयोगले चाहिँ ल्याएको थियो? ल अब यो बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम ल्याउने आयोग भनेको चाहिँ शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040ले चाहिँ सिफारिस गरेको थियो त्यसलाई। ल बहुविश्वविद्यालयवाला अवधारणा चाहिँ सर्वप्रथम सिफारिस गर्ने आयोग भनेको चाहिँ शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040 रहेको थियो। ल 17 को ए, 17 पछाडि हामी 18मा आउँ। ल 18 नम्बर यो भनाइरहेको छ, यो भनाइ सबै साथीहरूलाई थाहा छ, सबै लेखौँ त एकैपटक। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो भनेर भनेको छ। रुसो, प्लेटो, अरस्तु, क्रो एन्ड क्रो। ल यो भनाइ कसको हो त? यो भनाइ रुसोको है त। विद्यार्थी चाहिँ एक पुस्तक हो जसको पाना पाना पढ्नुपर्छ भनेर भनेको छ। अनि प्रकृतिवादी दार्शनिक रहेका थिए। ल 18 पछाडि 19लाई हेरौँ। ल उत्तर बाल्यावस्थाका बालबालिकाहरूले सामाजिकीकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो भनेर भनेको छ। ल यो उत्तर बाल्यावस्थाका बालबालिकाहरूले चाहिँ सामाजिकीकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो भनेको छ। अनुकरण गर्ने, साथी समूहबाट प्रभावित हुने, सामाजिक कार्य गर्ने, आदेशको पालना गर्ने भनेर भन्छ। ल उत्तर बाल्यावस्थामा रहेका बालबालिकाहरूले सामाजिकरणका लागि, सामाजिकीकरण हुनका निम्ति अथवा समाजमा घुलमिल हुनका निम्ति चाहिँ अवलम्बन गर्ने तरिका कुन हो भनेर भनेको छ यसले। ल यिनीहरूले अपनाउने भनेको यो साथीबाट प्रभावित हुने, साथीले जसो गरिरहेको छ त्यसै गर्ने है त, अवलम्बन गर्ने तरिका भनेको। ल अब भने 20 नम्बर रहेको छ ग्याङ एज भनेर अथवा ग्याङ उमेर भनेर चाहिँ चिनिने अवधि कुन हो तलको मध्ये भनेर भनेको छ।
पूर्व बाल्यावस्था, युवा अवस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था। ल कुन अवस्था हो त यो ग्याङ बनाएर चाहिँ पुरै फाइट गर्ने? ल यो बाल समूहको उमेर कुन हो त? उत्तर बाल्यावस्था। ल 20 नम्बर प्रश्न रहेको छ सी नम्बर। 20 पछाडि हामी 21 नम्बरमा हौँ। शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाई नभएको बालबालिकाको सिकाइका लागि प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो भनेर भनेको छ। शारीरिक मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाई नभएका बालकको सिकाइको लागि प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो भनेको छ। परिपक्वता, लैङ्गिकता, सिकाइ वातावरण अनि वृद्धि। ल अब यो सबै कुरा ठिकठाक रहेको मान्छेलाई वातावरण ठिक भएन भने अब सिक्न नसक्ने पनि हुन्छ होइन, ठिक भयो भने सिक्न सक्ने पनि हुन्छ। ल सिकाइ वातावरण महत्त्वपूर्ण भयो है त सी नम्बर। ल यो रहेको थियो 21 पछाडि 22 मा हो। ल कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो भन्नुभयो। पाठ्ययोजना, विद्यार्थीको पारिवारिक अवस्था, विद्यार्थीको रुचि र बसाइ व्यवस्थापन। अब सबैभन्दा पहिला त उसको रुचि छ कि छैन भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ नि होइन। रुचिको विषय छैन नि, जबरजस्ती पढ पढ भनेर पनि भएन। ल अब भने त्यसलाई हेरौँ। कुनै पनि बालकले साइकल चलाउन जान्नु तलको मध्ये कुन पक्षसँग बढी तादम्यता राख्छ भनेको छ। सिकाइ परिपक्वता र सिकाइ परिपक्वता अनि सिकाइको पूर्णता। हामी 23 नम्बरमा आइपुगेका छौँ। ल सबै साथीहरूले क्लासलाई लाइक गर्नु, एकपल्ट सबैले सेयर गरौँ साथीहरू। ल अब जान्नु भनिसकेपछि परिपक्वता र सिकाइ है त। के लेख्नुभयो? डी लेख्नुभयो। ल बी है साथीहरू सही आन्सर यसको। 24ले के भन्छ भने स्वाभाविक उत्तेजनामा झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेर भनेको छ। ल यो सिकाइ सिद्धान्तको क्वेसन यतिको सजिलो क्वेसन हो। ल मिलाउनुहुन्छ सबैले। स्वाभाविक उत्तेजनामा झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु सिकाइको कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भन्ने भनेको छ। Operant conditioning theory, trial and error learning theory, classical conditioning theory अनि इन्साइटफुल लर्निङ थ्योरी भनेर भनेको छ। ल कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्छ यो? ल यसको सही आन्सर के हो त? सी है त, क्लासिकल कन्डिसनिङ थ्योरी अथवा शास्त्रीय सिकाइ सिद्धान्त भयो। शास्त्रीय सिकाइ सिद्धान्तमा चाहिँ सबैको सी नै छ, सी नै छ त। ल 24 पछाडि हामी 25 नम्बरमा आउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो भनेको छ। ल 1 3 4 5 6 8 र माथि 1 नम्बरमा प्रारम्भिक बाल विकास सिसिडीको कुरा गरेको छ। ल सृजनात्मक सोचको विकास। ल यो चाहिँ साथीहरू यो सृजनात्मक सिपको भनेको यो प्रारम्भिक बाल विकास शिक्षाको सक्षमता है। ल 26ले के भन्छ भने कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइमा समस्या भएका विद्यार्थीहरू पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीका लागि प्रदान गर्ने सहयोग अर्थात् स्काफोल्डिङ कुन पक्षसँग सम्बन्धित छ भनेको छ। अभिभावकको सहयोग, शिक्षकको निरन्तर पृष्ठपोषण, दौतरी सिकाइ, अभिभावक शिक्षक सहयोग भन्नु भनेको छ यसले। स्काफोल्डिङ पक्ष कुन भनेको ल शिक्षक, आफूभन्दा जान्ने मान्छे अग्रजहरूले, त्यसमाथि पनि अब हामीलाई यहाँ चाहिँ कक्षामा कुरा गरिसकेपछि यो शिक्षकको निरन्तर पृष्ठपोषण चाहियो स्काफोल्डिङ गर्न अथवा सहयोग गर्न। 26को बी आन्सर। 26 पछाडि हामी 27मा हौँ। ल आधारभूत कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ भन्ने भनेको छ। मल्टिडिसिप्लिनरी अनि ट्रान्सडिसिप्लिनरी, त्यस पछाडि इन्टरडिसिप्लिनरी र डिसिप्लिनरी भनेर भनेको छ। ल यो अन्तर्विषयक है, अन्तर्विषयक ढाँचामा चाहिँ छ है त यो। ल 26 27 नम्बर रहेको थियो अन्तर्विषयको ढाँचामा है त यो। ल यस पछाडि हामी 28मा आउँ।
शिक्षकले शिक्षणका लागि तलको मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ भनेर भनेको छ। मूल्य नपर्ने, कम मूल्य पर्ने, शिक्षक विद्यार्थीले बनाएका अनि बजारमा पाइने भनेर भनेको छ। शिक्षकले चाहिँ शिक्षणको लागि तलको मध्ये कस्तो सामग्री प्रयोगमा जोड दिनुपर्छ भनेर भन्यो। मूल्य नपर्ने, कम मूल्य पर्ने, शिक्षक विद्यार्थीले बनाएका अनि बजारमा पाइने भनेर भनेको छ। ल साथीहरू, अब यो भनेको चाहिँ अब हामीले प्रयोग गर्ने भनेको शिक्षक विद्यार्थी आफैले बनाइसकेपछि अब त्यसको बारेमा नलेज पनि हुन्छ। ल सी नम्बर है त, 28सँगै 29मा हो। पाठ्य पुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइएको तारतम्यता गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ भनेर भनेको छ। पाठ्य पुस्तकमा रहेका विषयवस्तुलाई चाहिँ वास्तविक संसारसँग सिकाइको तारतम्यता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ भनेर भन्यो। समस्या समाधानमा आधारित विधि, समूह सिकाइ, घटना अध्ययन विधि अनि परियोजनामा आधारित विधि भनेर भनेको छ। ल यो बाहिरी संसारसँग भनौँ न वास्तविक संसारसँग चाहिँ जोडेर उनीहरूलाई वास्तविक संसार पनि देखाएर चाहिँ शिक्षण गर्न कुन विधि प्रभावकारी मानिन्छ भनेर भनेको छ यसले। अब यो परियोजनामा आधारित सिकाइ है, वास्तविक संसारसँग भेट हुन्छ, तारतम्यता हुन्छ। ल 29 थियो, 29 पछाडि हामी 30 नम्बरमा हौँ। ल अब के भन्छ भने विद्यार्थीहरूको लेखाइ सम्बन्धित क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो भनेर भनेको छ। द्रुत लेखन प्रतियोगिता, सुनाइ आधारमा लेखन, छोटो उत्तरात्मक प्रश्न लेखन, लामो उत्तरात्मक प्रश्न लेखन अनि छोटो उत्तरात्मक प्रश्नको लेखन भनेर भनेको छ। ल लेखाइ सम्बन्धित क्षमता जाँच्न। ल अब लामो उत्तर दिइसकेपछि त्यहाँ धेरै विषयवस्तु समेटिन्छन्, उसलाई विषयवस्तुको ज्ञान कतिको छ, कतिको लेख्न सक्छ भन्ने क्षमता जाँच्नु छ हामीलाई, त्यो जाँच्न सकिन्छ है त। पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरी गरिने परीक्षाको प्रकार तलको मध्ये कुन हो भनेको छ। शिक्षक निर्मित परीक्षा, स्तरीकृत परीक्षा, लामो उत्तर आउने परीक्षा, लामो उत्तरात्मक परीक्षा अनि वस्तुगत परीक्षा भनेर भनेको छ। पहिला नै परीक्षण गरेर चाहिँ वैधता विश्वसनीयता पूर्व परीक्षणद्वारा नै वैधता र विश्वसनीयता सुनिश्चित गर्ने अनि मात्रै इक्जाम लिने कुन खालको परीक्षा हो त यो? शिक्षक निर्मित हो कि स्तरीकृत हो कि लामो उत्तरात्मक हो कि अथवा वस्तुगत हो त? ल अब यो पहिला नै अब सबै वैधता विश्वसनीयता एकदम सुनिश्चित अगाडि नै गरिसकेको भनेको स्तरीकृत परीक्षा। ल अब 32ले के भन्छ भने भाषिक एवं लैङ्गिक विविधता अपाङ्गता भएका बालबालिकाहरूलाई अन्य बालबालिकासँगै एउटै कोठामा राखी शिक्षण प्रबन्ध तलको मध्ये कुन हो, गरिने शिक्षण प्रबन्ध चाहिँ तलको मध्ये कुन हो भनेको छ। साधारण, विशेष, समावेशी, समता। ल भाषिक एवं लैङ्गिक विविधता अनि त्यसको साथसाथै अपाङ्गता भएका बालबालिकाहरूलाई पनि एकै ठाउँमा राखेर दिने शिक्षा भन्न खोजेको छ यसले। ल 32 नम्बरले। ल 32को सबैले लेखौँ त, सबैजनाले लेखौँ। ल अब ठिक छ, यहाँ सबै खालका बालबालिकाहरू आइसकेछ। आइसके पछाडि के हो त यो समावेशी होइन, समावेशी नै लेख्नुभयो। ल ठिक छ, सबैको सी समावेशी। ल ल 32को सी रहेको छ। 32 पछाडि 33मा आउँ। 33ले के भन्छ भने विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलको मध्ये कुन प्रकारको शिक्षण बढी उपयोगी हुन्छ भनेर भनेको छ। अब ल यो सजिलो छ, तल्लो तहमा चाहिँ कुन प्रकारको शिक्षण बढी उपयोगी हुन्छ भनेर भन्यो यसले। के भन्नु पर्यो त यसलाई? अब साथीहरू हामी एन्सरतर्फ आउँ। उत्तर सबैको के छ? ए छ होइन त, तल्लो तहमा यो कक्षा शिक्षण नै उपयोगी हुन्छ भनेर भन्ने गरिन्छ। मलाई चाहिँ एकदम दिक्क लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ? ठिक छ, शिक्षकमा पनि भर पर्ने कुरा हो कि यो चाहिँ। ल कार्यमूलक अनुसन्धानको क्रम भनेको छ। ल अनुसन्धानको क्रम यो अनुसन्धानको क्रम यो अङ्ग्रेजीमा यहाँ आयो। ल मिलाउनुहुन्छ सबैले, लेखौँ त अब यो सर हेरौँ त। ल।
अब यो PAOR है त। ल ल अब भने 35 रहेको छ, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षकको पेसागत विकासको उद्देश्य कुन हो भनेको छ। ल पेसागत विकासको उद्देश्य कुन हो त? विज्ञता र उत्प्रेरणामा सुधार गर्नु, क्षमता र दक्षतामा सुधार गर्नु, क्षमता र विज्ञतामा सुधार ल्याउनु, दक्षता उत्प्रेरणामा सुधार ल्याउनु भनेर भनेको छ। ल ल क्षमता र दक्षता सुधार गर्नुपर्ने क्षेत्र नै हो होइन, क्षमता अनि दक्षतामा सुधार ल्याउनु पर्छ भन्ने खालको उद्देश्य थियो है त यो पेसागत विकास प्रारूपले। ल 35 पछाडि 36 नम्बरलाई पनि हेरौँ। ल 36 नम्बर पनि सजिलो छ। तलको मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क भनिन्छ भनेर भनेको छ। ल अगाडिको सेटमा पनि थियो। ल मस्तिष्कको कुरा अगाडि अङ्ग्रेजीबाट क्वेसन थियो होला, यहाँ नेपालीबाट क्वेसन आयो। सबैले लेखौँ, हामी अगाडि बढौँ, 37 नम्बरतर्फ आउँ। ल साथीहरू हामी लगभग 36 नम्बर प्रश्नमा आइसकेका छौँ। ल अब यो ब्रेनको कुरा, मस्तिष्कको कुरा, गिदीको कुरा यही हो होइन। Central processing unit, central processing unit, ल सेन्ट्रल प्रोसेसिङ युनिट है त। सी लेख्नु भएको सिर्जनाजीले, सी होइन बी नम्बर। ल अब भने कम्प्युटरमा सङ्गीत सुन्नका लागि तलको मध्ये कुन डिभाइस आवश्यक छ भनेको छ। Video card, data card, sound card, music card भनेर भन्यो। ल यो कम्प्युटरबाट सङ्गीत सुन्नका निम्ति कुन, ल साथीहरू अब यो सङ्गीत सुन्नका निम्ति उपयोगी हुने डिभाइस कुन हो त? यो हो साउन्ड कार्ड चाहियो अनि मात्र बज्छ, साउन्ड कार्ड भएन भने बज्दैन। कुरा सरल कुरा यही हो। यसको देखाएको मध्ये कुन सफ्टवेयरको प्रयोगबाट अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ भनेको छ। ल प्रेजेन्टेसन भन्ने बित्तिकै अब त एआईबाट पनि बनाउन मिल्ने टुल आइसक्यो होइन। अब यसमा चाहिँ यो अडियो भिजुअललाई चाहिँ प्रेजेन्टेसन गरेर एनिमेसन प्रेजेन्टेसन गर्न सकिने चाहिँ कुन प्रेजेन्टेसन बनाउन चाहिँ कुन सफ्टवेयरको प्रयोग गर्न सकिन्छ भनेको छ। वर्ड, एक्सेल, एमएस एक्सेस अनि पावर पोइन्ट भनेर भनेको छ यसले। ल अडियो भिजुअल प्रेजेन्टेसनको कुरा छ यसमा। यो प्रेजेन्टेसन बनाउन सकिने कुनबाट हो, केबाट गर्न सकिन्छ भनेर भनेको छ। ल अब हामीले बनाउन सक्ने भनेको यही हो, पावर पोइन्टबाट प्रेजेन्टेसन होइन त। केबाट बनाउने गर्नु भएको छ तपाईँहरूले। ल डी नम्बर रहेको छ यो जानकारीसँगै। ल 39 नम्बरमा आउँ। ल परम्परागत शिक्षण पद्धति र आधुनिक पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ भनेर भन्यो यसले distance learning, blended learning, synchronous learning अनि कन्ट्रोल लर्निङ भनेर भनेको छ। ल हेरौँ त। ल यसलाई के भनिन्छ? बी भनिन्छ हो। ल ब्लेन्डेड लर्निङ है, हाइब्रिड लर्निङ, हाइब्रिड अथवा यो कम्बिनेसन हो कि ट्रेडिसनलको चाहिँ अनलाइन सिकाइ सामग्री परम्परागत आधारित कक्षा कोठामा चाहिँ अनलाइन सामग्रीहरू संयोजन गरेर गरिने आधुनिक शिक्षण पद्धतिको प्रयोग गरिने ब्लेन्डेड लर्निङ। ल के लेख्नुभयो? सी लेख्नुभयो, बी लेख्नुभयो, के के लेख्नुभयो तपाईँहरूले? 40लाई हेरौँ त। विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता 2014 अनुसार कस्तो सजाय हुने व्यवस्था छ भनेर भनेको छ। यो गोपनीयता चाहिँ भङ्ग गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ भन्यो। 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना दुवै, 2 वर्षसम्म कैद 20,000 रुपियाँ जरिवाना वा दुवै, अनि 2 वर्षसम्म कैद 2 लाख रुपियाँ जरिवाना अथवा दुवै, अनि 3 वर्षसम्म कैद 3 लाख रुपियाँ जरिवाना सबै भनेर भनेको छ यसले। ल अब साथीहरू यो गोपनीयता भङ्ग गर्यो भने 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना अथवा दुईटै सजाय पनि हुनसक्छ है त। ल बी आन्सर रहेको थियो। 41लाई हेरौँ अब भने शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ भनेर भनेको छ।
विकास सम्बन्धी नीति, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति र नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर भनेको छ। ल, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई चाहिँ नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ भनेको छ। विकास, सामाजिक सांस्कृतिक रूपान्तरण, सामाजिक न्याय र समावेशीकरण, नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर भन्यो। ल, कुन नीतिमा यो व्यवस्था गरिएको छ त? ल, यो रहेको छ नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति है त। मा चाहिँ यो निजी लगानीलाई नियमन व्यवस्थापन गर्ने कुरा उल्लेख गरिएको छ। डी नम्बर सही आन्सर रहेको छ 41 को। 41 पछाडि हामी 42 नम्बरमा हौँ। 42 नम्बरले के भनेको छ भने शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरे कस्तो सजाय आकर्षित हुन्छ भनेर भन्छ। कसुरको मात्रा हेरी 1 लाख रुपियाँ जरिवाना र 6 महिना कैद वा दुवै। कसुरको मात्रा हेरी 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना, कसुरको मात्रा हेरी 2 लाख रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै, अनि 50,000 रुपियाँ जरिवाना, 6 महिना कैद भनेर भनेको छ। ल, उत्तर पुस्तिका चाहिँ उत्तर पुस्तिकावाला काममा चाहिँ गडबड गर्यो भने कति सजाय हुने व्यवस्था रहेको छ त? ल, कसुरको मात्रा हेरेर 1 लाख रुपियाँ जरिवाना र 6 महिना कैद वा दुवै हुन सक्ने व्यवस्था छ है त। दुवै हुन सक्ने सम्भावना छ। त्यो पुस्तक उत्तर पुस्तिका चाहिँ लापरवाही गरेको। अब भने 43 नम्बर रहेको छ। शिक्षकले नोकरीको तमाम अवधिभर अधिकतम कति समयसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था छ भनेर भन्यो। ल, यो असाधारण बिदा कति समय पाइन्छ त? एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष, एक पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष, एक पटक वा पटक पटक गरी बढीमा 5 वर्ष, अनि एक पटकमा 1 वर्ष नबढाई बढीमा 5 वर्ष भनेर भनेको छ। ल, असाधारण बिदा चाहिँ असाधारण बिदा कति समय पाउने हो त? एक पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष है त। एक पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष असाधारण बिदा। ल, एकदम मिश्रित आयो, एबिसी सबै आयो साथीहरूको। 43 थियो, 43 पछाडि हामी 44 नम्बरमा हौँ। शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याएको पदमा मुस्लिम महिलाका लागि समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत विज्ञापन गर्नुपर्ने हुन्छ भनेर भन्नु। अब 2%, 3%, 4%, 5%। ल, अब त्यो महिलाकै पदहरूमा महिलाकै लाई जति छुट्याएको छ त्यसभित्रबाट चाहिँ यो मुस्लिम महिला अनि दलित महिलालाई छुट्याउने व्यवस्था रहेको छ। कति पर्सेन्ट छुट्याउनु पर्यो त? ल ठिक छ, दलित महिलालाई 3%, मुस्लिम महिलालाई 2% है त। ल, 2% चाहिँ हुन आउँछ मुस्लिम महिलाको भागमा। अब भने 45 नम्बर रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ भनेर भनेको छ। ल, स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था साथीहरूले सबैले पढ्नु भएको छ होइन? ल त साथीहरू, के हो यो, कसले गर्ने हो यो जिम्मेवारी वहन चाहिँ कसले गर्ने हो? विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास समन्वय इकाइ, सम्बन्धित स्थानीय तह, प्रदेश शिक्षा विकास निर्देशनालय भनेर भनेको छ यसले। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम चाहिँ यो बन्द गरिएका, बन्द भएका अथवा गाभिएका, एकअर्कामा गाभिएपछि त्यो विद्यालयको सम्पत्ति चाहिँ सम्पत्तिको व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो भनेर भनेको छ यसले। ल, अब स्थानीय तहले गर्छ है त, स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्यो। ल, 45 थियो, 45 पछाडि हामी 46 नम्बरमा हौँ। ल, कक्षा 1 को गणितको पाठ्यक्रम र कक्षा 2 को गणितको पाठ्यक्रम बीच समन्वय हुनु कस्तो समन्वय हो? लम्बीय समन्वय, समतलीय समन्वय, तलमाथि समन्वय, माथिका सबै भनेर भनेको छ। ल, एक कक्षाको गणित र दुई कक्षाको गणित मिल्नु भनौँ न, एकमा पढेको कुरा पनि दुईमा पनि त्यही पढ्ने कुरा भनौँ न यसलाई चाहिँ। ल 46 को सही आन्सर के हो त? ल अब यो भनेको चाहिँ एउटै कक्षाभित्र भए समतलीय हुन्छ। अब अर्को क्लास अर्को क्लास अगाडिको क्लासहरूमा यसरी बढ्दै गइसकेपछि के हो त? यो लम्बीय समन्वय है त। 46 पछाडि हामी 47 मा हौँ। 47 ले के भन्छ भने विपद व्यवस्थापन गर्दा तलको मध्ये कुन प्रक्रिया अपनाउन उपयुक्त हुन्छ भनेको छ। अस्थायी सिकाइ केन्द्र, एकीकृत शिक्षण, समूह शिक्षण अनि माथिका समय भनेर भन्यो। ल विपद व्यवस्थापन गर्दाखेरि चाहिँ कुन प्रक्रिया उपयुक्त हुन्छ भनेर भनेको छ। ल ए नम्बरमा रहेको छ अस्थायी शिक्षण, बी नम्बरमा एकीकृत शिक्षण, सी नम्बरमा समूह शिक्षण, डी नम्बरमा माथिका सबै भनेर भन्यो। अब अस्थायी पनि गर्न सक्यो, एकीकृत शिक्षण पनि गर्न सक्यो, समूह शिक्षण पनि गर्न सक्यो, सबै गर्न सक्यो त। 47 थियो, 47 पछाडि 48 मा हो। ल अब भने तल दिएको क्रम प्रश्न चिन्ह भएको उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। 3, 6, 18, 36, 108, 216। अब नयाँ बन्ने सङ्ख्या कति हो? के लेख्नु? बी ल 648 ठिक छ। मल्टिप्लाई गर्नु हुँदै भएको छ होइन। ल क्रम मिलाउँ त। ल नतिजा छ, प्रतीक्षा छ, परीक्षा छ, तत्परता छ, निर्णय छ। ल यसलाई चाहिँ क ख ग घ कुन पहिलादेखि कुन अन्तिमसम्म हुन्छ त्यही क्रम मिलाउनु पर्यो। ल अब सबैभन्दा पहिला चाहिँ के हुन्छ त? ल तत्परता हुन्छ सबैभन्दा पहिला। त्यस पछाडि तत्परता पछाडि के हुन्छ? परीक्षा हुन्छ। ल अब तत्परता घवाला एउटै रहेछ कि यसमा। ल शिक्षा सी नम्बर है त। ल अब भने 50औं प्रश्न, शिक्षाको व्यापक अर्थमा कुन पर्दैन भनेर भन्यो यसले। पूर्व निर्धारित उद्देश्य पुरा गर्न किताबी ज्ञानमा आधारित शिक्षा, व्यापक निरन्तर गतिशील रूपमा लिनु, शिक्षालाई जीवन जत्तिकै व्यापक र विस्तृत रूपमा लिनु, मानिसलाई पूर्ण बनाउन तयारीको रूपमा लिनु भनेर भनेको छ यसले। ल व्यापक अर्थमा कुन पर्दैन शिक्षाको? दिएका मध्ये शिक्षाको व्यापक अर्थमा कुन पर्दैन भनेर भनेको छ। ल 50औं प्रश्न रहेको छ साथीहरू, आजको हाम्रो अन्तिम प्रश्न रहेको छ। ल अब यो गतिशील निरन्तर व्यापक विस्तृत पूर्ण जीवनको तयारी भनेको यो सबै व्यापक अर्थ हुन्। अब पुस्तकै पढ्ने मात्रै भनेको चाहिँ यो सङ्कुचित अर्थ हो, किताबमा जे कुरा उल्लेख गरेको छ भनेर। ल आजको एमसिक्यू क्लास भने सकिएको छ।